नमस्कार साथीहरू, यो 3 दिन अगाडि के म नेपाल आएको थिएँ होइन। एयरपोर्टमा ती एयरपोर्टका जो ट्याक्सीहरू छन् नि, तिनीहरूको व्यवहारले मलाई अलिकति आहत बनायो के। हामी गल्फमा बस्नेहरू डोरिलाउरे नि थियौँ, हामीलाई डोरिलाउरे भनिन्थ्यो, हामीलाई झोले भनिन्थ्यो होइन, हामीलाई खाडीका तोरीलाउरेहरू भनिन्थ्यो होइन। अस्ति आएर एउटा अर्को उपनाम मैले थाहा पाएँ के, मुर्गा। हामीलाई मुर्गा नि भनिँदो रहेछ के। त्यहाँ ट्याक्सीवालाहरू कुरा गर्दै थिए होइन, मैले त्यो सुन्ने मौका पाएँ होइन। उताबाट प्यासेन्जरहरू आइरहँदाखेरि चाहिँ अनि मान्छेहरू देखेँ अलि राम्रो भने, ओए ऊ मुर्गा आयो, मुर्गा आयो, जा त्यसलाई समात, त्यसलाई समात भन्ने के ट्याक्सीवालाहरू होइन। अनि अलि झुत्रे झाम्रे, अलि गरिब टाइपको झुत्रे झाम्रे आयो भने चाहिँ ए यो मुर्गा चाहिँ काम छैन। त्यो मैले देखेँ के तपाईँको, मलाई स्वयंलाई पनि मुर्गा भनिएछ क्या त्यहाँ चाहिँ होइन। ए हेर यो सेतै फुलेको मुर्गा आयो, यसले त धेरै दिन्छ, यो मुर्गालाई छोड्नुहुन्न। म यो एयरपोर्ट ट्याक्सीलाई भन्न चाहन्छु के, तपाईँहरूमा अलिकता पनि नैतिकता छैन। तपाईँहरूको त हामी कस्टमर हो भन्छन् नि, कस्टमर देउता समान हुन्छ। हामी मुर्गा होइनौँ, मुर्गा त तपाईँ भइरहनु भएको। किन थाहा छ? तपाईँले पशुवत व्यवहार गर्नुभएको छ। मुर्गा कुखुरा त्यो पशु हो र तपाईँले हामीलाई मुर्गा भनेर तपाईँ आफूले आफूलाई पशु बनाइरहनु भएको छ। मेरो यो भिडियो जति सक्दो साथीहरूले सेयर गरेर त्यो एयरपोर्ट अथोरिटीलाई या त त्यो ट्याक्सी सञ्चालक गर्ने ती कम्युनिटी, अब त्यहाँ कुनै सङ्घ संस्थाहरू होला, उहाँहरूलाई पुर्याइदिनुहोस् कृपया। हामी विदेशबाट आउने आफ्नो देशको एयरपोर्टमा पहिलो इन्काउन्टर जो ट्याक्सीवाला दाईहरूसित हुन्छ, उहाँहरूले हामीलाई मुर्गा भन्दाखेरि चित्त साह्रै दुख्छ। हामी मुर्गा होइनौँ, हामी पैसा कमाएर हजुरलाई लुटाउन हामी आएका होइनौँ। तपाईँको आफ्नी लाग्ने चार्जहरू लिनुहोस्, हामीलाई सेवा दिनुहोस्, तर कृपया हामीलाई मुर्गा नभनिदिनुहोस्। हामी अलरेडी डोरिलाउरे, तोरीलाउरे, झोले, अब के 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 भइसकिएको छ होइन। अब यो मुर्गा बनाउने काम चाहिँ नगरिदिनु होला है, प्लिज सभ्य भएर बोलिदिनुहोस्, हामीलाई त्यति काफी छ। धन्यवाद।